दर्शकबिन टासी देलेक फ्याफुल्ला, म लोबेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ यो फललाई सुरु गरिहालौँ। शुक्रबार असार 14 गते 2081 साल जुन 28 तारिकको यो फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ सा सा अर्थात् माटो माटो भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ चिसाम डुब हामीले चितेको कुराहरू पुगेर जान्छ भनेर चाहिँ भन्छ। अघि हामीले जे चिताए पनि जे अब गर्न चाहे तापनि यो दिनमा चाहिँ हामीले सुरु गर्नुपर्ने रहेछ। यो दिनमा सुरु गऱ्यो भने चाहिँ अनि चितेको कुरा चाहिँ पुगेर जान्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि सा सा माटो माटोको योग परेको छ नि त। अब यतिखेर चाहिँ हामीले जग्गा जमिनहरू किन्नु अघि घरहरू किन्नुको लागि एकदम राम्रो मान्छ भने योग राम्रो भएको कारणले गर्दाखेरि आफूले यात्रा गर्नुको लागि पनि राम्रो छ। अघि त्यस्तो यात्राहरू गर्नु नहुने परेको छैन रहेछ। अघि त्यस्तो गरेर हामीले केही कुरामा लगानीहरू गर्नु चाह्यो भने पनि अघि अनि हामीले बारीहरू रोप्नु चाहे तापनि यो यस्तो योगहरूलाई हेरेर चाहिँ हामीले रोप्ने हो भने साँच्ची नै राम्रो हुने रहेछ। योगलाई विशेष गरेर चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने रहेछ। त्यही माथि आफ्नो अनि राम्रो बार र नराम्रो बार त्यसलाई पनि हामीले हेर्नै पर्छ फेरि। अघि योग राम्रो छ भनेर हाम्रो घातक बारमा गऱ्यो भने पनि भएन नि त। अघि अनि जस्तै अब मेरो चाहिँ घातक बार चाहिँ शुक्रबार अरे उदाहरणको लागि होइन, घातक बार शुक्रबार, अब यो शुक्रबार त अब योग राम्रो परेको छ नि त, सिद्धि योग पऱ्यो नि त अघि हो। त्यसैले गर्दाखेरि चाहिँ अब सिद्धि योग परेको रहेछ, लु एकदम राम्रो योग परेको रहेछ भनेर हामीले गरी पनि हाल्नु भएन। किन भन्दाखेरि अनि मेरो घातक बार परेको छ नि त, उदाहरणको लागि है त, मेरो घातक बार शुक्रबार परेको छ नि त होइन। अनि त्यसैले गर्दाखेरि चाहिँ यस्तो घातक बारहरूमा योग राम्रो भए तापनि अघि अनि हामीले ठेजर भन्छ यसलाई, त्यो राम्रो भए तापनि हामीले यो दिनमा चाहिँ केही कामहरू पनि गर्नु भएन। जग्गा बारी पनि नकिनौँ, अघि घरहरू पनि नकिनौँ, घोडागाडी पनि नकिनौँ हामीले। अनि के अरे ठुलो ठुलो लगानीहरू पनि नगरौँ, व्यापार व्यवसायहरू पनि सुरु नगरौँ अघि हाम्रो। किन भन्दाखेरि अनि दिन राम्रो छैन नि त, हामीलाई घातक बार परेको छ नि त। त्यसैले गर्दाखेरि जसको घातक बार चाहिँ परेको हुन्छ उसले चाहिँ योग राम्रो भए तापनि सकेसम्म चाहिँ नगरेको राम्रो, सकेसम्म होइन नगरेको राम्रो, घातक बार पनि नगरेको राम्रो। अघि हामीले सकेसम्म चाहिँ आफ्नो राम्रो बार पार्ने, अघि लासा र सोक्सा भनेर दुईवटा राम्रो बार आउँछ अघि, त्यो दुईवटा राम्रो बारमा पनि अझै यो ठेजर यो योग फल पनि राम्रो भइदियो भने झनै राम्रो अघि। अनि किन भन्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो यो ज्योतिष शास्त्रभित्र चाहिँ यस्तो भनिन्छ कि तपाईँको लासा सोक्सा हेर्नु पर्यो, विशेष हेर्नु पर्यो, राम्रो बारहरू हेर्नु पर्यो, त्यही माथि पनि अनि यो ठेजर योग चाहिँ राम्रो छ भने झनै राम्रो हो भनेर भन्छ। कि लासा सोक्सा हेरेर गर्दाखेरि पनि राम्रो, त्यही माथि पनि योग राम्रो छ भने झनै राम्रो हो भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि हामीले यस्तो कुराहरूलाई ध्यान दिनुपर्छ। यो सानोतिनो कुराहरू हो तर हामीलाई एकदम इम्पोर्टेन्ट, हामीलाई अब हाम्रो जीवन जिउनुको लागि चाहिँ नभई नहुने कुराहरू हो नि त यिनीहरू त। त्यसैले गर्दाखेरि यस्तो कुराहरूलाई हामीले एकदमै ध्यान दिनुपर्छ। सबैजनाले चाहिँ अब यो कुराहरू बुझ्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ मैले एउटा उदाहरण राखेर भनेको अघि है, यहाँनिर चाहिँ छौँ भनेर परेको छ। हामीले व्यापार व्यवसायहरू सुरु गर्नु भएन, हामीले सटर लिएर चाहिँ पसलहरू खोल्नु भएन, दोकान खोल्नु भएन। यो चाहिँ छ, हामीले व्यापारहरू केही कुराको पनि जे कुराको पनि होस् कि व्यापार चाहिँ नगरौँ, सुरु नगरौँ, नगरौँ भन्नाले सुरु गर्नु नहुने दिन चाहिँ परेको हो कि ठुलो होस् अथवा सानो होस् हामीले सुरु नगरौँ। अर्को चाहिँ बाधेन परेको छ, अर्थात् यो दिनमा बाधेन परेको बेलामा चाहिँ हामीले घरमा लुङ्दर लाउनु भएन। अघि हामीले कतै डाँडातिर गएर पनि त्यो छेनौँहरू लाउने हुन्छ नि, त्यो पनि हामीले लाउनु भएन। यो दिनमा चाहिँ लायो भने चाहिँ अब के अरे हामीलाई नै पिर्ने रहेछ कि तपाईँको। त्यसैले गर्दाखेरि बाधेन भनेको यस्तो हेर्दाखेरि अब के अरे भूमिप्रतिहरूलाई यस्तोहरूलाई बुझाएको रहेछ खासमा चाहिँ अब है। अनि अब यो एकदमै भूमिप्रतिहरू चाहिँ एकदमै अब तलमल गरिरहेको हुन्छ अरे क्या तपाईँको। हो त्यतिखेर चाहिँ हामीले त्यो लुङदारहरू लायो भने चाहिँ उसलाई असर पर्ने होला नि त, उसलाई असर परिसकेपछि हामीलाई झन् उसले नराम्रो असर पार्ने रहेछ। त्यसैले गर्दाखेरि यो बाधेनको दिनमा चाहिँ हामीले लुङदारहरू पट्टै पनि लाउनु हुँदैन। यो परेको छ है त, शुक्रबार असार 14 गते जुनको 28 तारिक चाहिँ अब बाधेन परेको छ। अनि हामीले घरमा पूजा गरे तापनि अघि अनि लुङदार लगाउनु चाहिँ मिल्दैन। पूजा गर्नुको लागि योग राम्रो छ, फेरि यो चाहिँ हामीले बुझ्नु पर्यो अघि। अनि सिद्धि योग छ नि त, हगि। अनि तर लुङदर चाहिँ हामीले लाउनु हुँदैन हगि। लुङदर बाहेक अरू अब पूजाआजा गर्नुको लागि राम्रो छ भनौँ। अब शुक्रबार असार 14 गते जुनको 28 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 22 गते पर्यो। अहिले तिब्बती महिनाको पाँचौँ महिना नन धावा चल्दैछ, यसको चाहिँ यानि 22 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ सेको अरे अघि भोजनहरू प्राप्त हुन्छ है, पानीहरू प्राप्त हुन्छ भनेर भन्दैछ अघि अन्न पानीहरू हामीले प्राप्त हुने रहेछ नि, हामीलाई प्राप्त हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा कपाल काट्यो भने चाहिँ अनि राम्रो छ भनौँ न। अब यो भिडियोमा पनि मैले क्वेसनको आन्सर लिएर आएको छुइनँ, हजुरले क्वेसन गर्नुभएको थियो अघि, अब यहाँ पनि लिएको छैन मैले। अब हजुरले चाहिँ अब भिडियोलाई चाहिँ अब लाइक कमेन्टहरू गर्नुहोला अनि सेयर पनि गरिदिनुहोस्। किन भन्दाखेरि हामीले एकदमै नबुझी नहुने एउटा यो जुन चाहिँ अब योग फल छ कि यो चाहिँ हामीले एकदमै बुझ्नै पर्ने, नबुझी नहुने भएको कारणले गर्दाखेरि अब सेयर गरिदिनु भयो भने अरूले पनि हेर्ने एउटा र बुझ्ने अवसर प्राप्त गर्छ। अनि नयाँहरू जोडिनु भएको छ भने चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले बुझेको अघि सब्सक्राइब गरी पठायो भने चाहिँ जस्तै मैले भिडियो हाल्छु त्यो चाहिँ तपाईँकोमा पुगिहाल्ने रहेछ हगि। अनि पुगेपछि हेर्नु पायो, त्यो पुगेन भने फेरि हेर्नु पाउँदैन नि त। त्यसैले गर्दाखेरि सब्सक्राइब चाहिँ हामीले गरिराख्नु पर्ने रहेछ। यति चाहिँ मलाई थाहा भयो हगि। यो भिडियोमा यति नै भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।